अब हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षामा जिउने मण्डलीहरू हुन परेको छ। अनि परमेश्वरले हामीलाई यी दिनहरूमा विभिन्न कुराहरूद्वारा यो कुरो दर्शाइराख्नु भएको छ। अब हामीहरू भूकम्प अगाडि हाम्रो मण्डली जस्तो थियो, अब हामी त्यस्तो मण्डली हुनु भएन। किनभने कि प्रभुले यो भूकम्पमा धेरैजना मानिसहरू मर्न सक्ने थिए र तर ती मानिसहरूलाई प्रभुले जोगाउनु भयो, किनभने कि ती मानिसहरूलाई बचाउने जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ। अनि यसै कारण हाम्रो मण्डली प्रभुको आवाज सुनेर जिउने मण्डली हुनपर्छ। गएको हप्ता हामीले सुन्न लागेको कुरो चाहिँ हामीको हृदयको अवस्था कस्तो छ, हाम्रो हृदयले परमेश्वरको वचनलाई लिन सकिराखेको छ कि छैन। बिउ छर्नेको उखानमा हामीले सुन्ने जस्तै नै हामीको हृदय चाहिँ अझै पनि बाटो जस्तै कठोर कडा जमिन भएको जीवन छ कि ढुङ्गेनी जमिन छ, ढुङ्गै ढुङ्गा भएको, कि काँडा र सिउरी भएको, कि तपाईँ र मेरो जीवन चाहिँ मलिलो जीवन छ। आज तपाईँ यहाँ आउनुभएको छ, कसरी तपाईँ तयार भएर आउनुभएको छ? कि तपाईँले आज बिहान कि यो हप्ताभरि तपाईँले प्रभुसँग प्रार्थना गर्नुभयो कि प्रभु म मण्डलीमा जान्छु, तपाईँको वचन लिनलाई तपाईँले मेरो मनलाई कमलो बनाइदिनुहोस् भनेर तपाईँले मैले प्रार्थना गऱ्यौँ कि? तपाईँ र म खालि यहाँ आउने कुरो प्रियहरू यो मात्रै होइन। हामी धेरैजना हिन्दू धर्मको हिन्दू पृष्ठभूमिबाट हामीहरू आएका छौँ। हिन्दू पृष्ठभूमिमा पुरोहितले जब त्यो श्लोक भन्छ, त्यो श्लोक भनेकोले उनीहरूको कान पवित्र हुन्छ, त्यो सुन्यो भने उनीहरूको कान पवित्र हुन्छ। तर आज हामीहरू त्यो पृष्ठभूमिबाट आएको कारणले आज हामीहरू चाहिँ मण्डलीमा आउँछौँ, खालि हाम्रो कान पवित्र गर्नलाई मात्रै आइराखेका छौँ। पास्टर गुरुबाले प्रचार गर्नुहुन्छ, त्यो सुनेपछि मेरो कान पवित्र हुन्छ। क्रिस्टीय मत हामी जुन जीवन जिउन लागेका छौँ त्यो जीवन कान पवित्र हुने जीवन होइन, हामीको हृदय पवित्र हुने जीवन हो। जब तपाईँ र मैले सुनेको कुरोलाई पवित्र आत्माको शक्तिद्वारा हाम्रो हृदयमा काम गर्न दिन्छौँ, तब हामीको हृदय पवित्र हुन्छ। तब हाम्रो हृदयबाट 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्न सक्छ। तर यदि तपाईँ र म चाहिँ कान पवित्र गर्नलाई मात्रै आएका छौँ भनेदेखि प्रिय हो, तपाईँ र म जस्तो आयौँ त्यस्तै फर्केर जान्छौँ, किनभने तपाईँ र मेरो कान पवित्र भयो, हृदय पवित्र भएन। यी दिनहरूमा हामीले पहाडी उपदेशबाट सुन्न लागेका छौँ। हामीले 5 अध्यायमा हेर्न लागेका थियौँ कि कसरी प्रभु येशूले पुरानो समयमा मोशाको समयमा लेखेका ती व्यवस्थाहरूलाई कसरी व्यवहारिक रूपमा गर्नलाई उहाँले आफैले भन्नुभयो, तिमीहरूले यस्तो सुनेका थियौ तर म तिमीहरूलाई यस्तो भन्छु। हामीले हेर्न लागेको कुरो चाहिँ तिमीहरूले चाहिँ बदला ल्याऊ, दाँतको सट्टा दाँत, आँखाको सट्टा आँखा। तर प्रभु भन्नुहुन्छ, म तिमीलाई भन्छु तिमीहरूले बदला नल्याऊ, मुकाबिला नगर। प्रभुले भन्नुभएको कुरो, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर, तर आफ्नो शत्रुलाई, तिमीले सुनेको कुरो चाहिँ छिमेकीलाई प्रेम गर, शत्रुलाई घृणा गर। तर प्रभु भन्नुहुन्छ होइन, म भन्छु तिमीले आफ्नो शत्रुलाई, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुको लागि प्रार्थना गर। जब तपाईँ र म त्यस किसिमले येशू ख्रीष्टले भन्नुभएको कुराहरूलाई व्यवहारमा ल्याउन लाग्छौँ, त्यसले प्रियहरू हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँदछ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी परिवार गएको एक हप्ता अगाडि हामीहरू फर्केर आयौँ। हामी 2 हप्ताको लागि अमेरिकामा गएका थियौँ परिवारै। मेरो कान्छो भाइ अमेरिकामा छ, अनि बुवासँग भेट्नको लागि हामीले बुवालाई पनि लिएर गएका थियौँ। अनि बुवा कान्छा भाइसँग बस्नुभयो, अनि म चाहिँ सिकागोमा एउटा अर्को मिटिङको लागि म गएको थिएँ। हामीको हप्ता दिनको मिटिङ थियो, अनि हप्ता दिनको मिटिङ थियो। अनि पहिलो 3 दिन चाहिँ हामीहरू 104 देशबाट आएका 600 जना मानिसहरू हामीहरू बातचित गर्न लागेका थियौँ। कसरी अब हामीले हाम्रो सहरलाई प्रभुमा जित्ने, कसरी हामीले हाम्रो देशलाई प्रभुमा जित्ने भन्ने कुरामा हामीहरू बातचित गर्न लागेका थियौँ।
अनि मलाई एकदमै अचम्म लागेको कुरो चाहिँ जुन कुरोहरू ज्ञानेश्वर मण्डलीमा प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ त्यही कुराहरू नै आज प्रभुले विभिन्न देशका सहर सहरमा प्रभुले सिकाउँदै हुनुहुन्छ। त्यही पाठहरू नै, त्यही कुरोहरू नै सिकाइराख्नु भएको। अनि यो कुरोले देखाउँछ प्रियहरू, हामी प्रभुको योजनादेखि बाहिर छैनौँ, हामी प्रभुको योजना भित्र छौँ। अनि यसै कारण हामी प्रभुको योजनामा छौँ भनेदेखि अब हामीले प्रभुले सिकाउनु भएका कुरालाई व्यवहारमा ल्याउन सिक्न पर्छ। अनि यसै कारण हामीहरूले प्रभुले हामीलाई देखाइराख्नु भएको छ कि यी कुराहरू आज प्रभु हामीलाई सुसमाचार प्रचारको लागि अगाडि बढाउन चाहनुहुन्छ। हाम्रो जिम्मेवारीलाई प्रभु देखाउन चाहनुहुन्छ। चाइनाको बारेमा हामीले सुन्यौँ, कसरी प्रियहरू हो, उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो। अनि जब यस ठाउँमा भूकम्प गयो, चाइनाबाट धेरैजना चाइनाबाट आए। यतिसम्म कि मैले सिकागोमा एकजना भाइलाई भेटेँ, चाइनाबाट आउनुभएको। अनि उहाँले भन्नुहुन्थ्यो, तपाईँको देशमा भूकम्प आउँदाखेरि म पनि नेपालमा सहायता गर्नलाई आएको थिएँ। अनि म फेरि चाइनामा फर्केर उहाँ त्यो मिटिङमा भाग लिनलाई सिकागोमा आउनुभएको थियो। प्रभुले नेपाल देशको लागि ढोका खोलिदिँदै हुनुहुन्छ। अनि प्रभुले कसरी यो सहरलाई प्रभुमा जित्न चाहनुहुन्छ। यस कारण हाम्रो ज्ञानेश्वर मण्डलीको हामीहरूको नेइमको दर्शन चाहिँ ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बनाऊ हो। तर ज्ञानेश्वर मण्डलीको हाम्रो दर्शन चाहिँ काठमाडौँ सहरलाई ख्रिस्टमा जित्ने दर्शन हो। आमेन। हामी देख्न चाहन्छौँ यो सहरलाई। हामी यो भवनले हामीलाई पुग्दैन, हामी योभन्दा ठुलो भवन बनाउन चाहन्छौँ। हामीको मण्डलीको सेवाहरू अहिले 3वटा छ, हामीको मण्डलीको सेवाहरू 7वटा होस्, 12वटा होस्, 15वटा होस्। हामीहरू यो भवनलाई यस सहरले भर्न चाहन्छौँ। यति मात्र होइन, यस सहरमा हजारौँ हजारौँ यस्ता मण्डलीहरू भएको हामी देख्न चाहन्छौँ। आमेन। किनभने हामी यो सहरलाई जित्न चाहन्छौँ, यो सहरलाई हामी हल्लाउन चाहन्छौँ। ख्रीष्ट येशूको दर्शन यो सहरमा हामीहरू प्रकाश गराउन चाहन्छौँ। अनि यसै कारण प्रभुले हामीलाई यो सहरमा राख्नुभएको छ। हामीलाई भूकम्पले हामीलाई लगेन, किनकि यो दर्शन पुरा गर्नलाई प्रभुले हामीलाई दिनुभएको छ। तर प्रियहरू, अघि हामीले सुन्न लागेका थियौँ, कतिजना हामीहरू चाहिँ यो कुरो यसो हेर्छौँ अनि यो कुरो भएन भने कि हामीहरू आलोचना गर्छौँ, खै त दर्शन के भयो त, खै पुरा भएन त। सुन्नुभयो, चाइनाको त्यो मण्डलीलाई अघि बिहानको सेवामा उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो मण्डलीको नाम चाहिँ येशूको घर रे। त्यो मण्डलीको नाम चाहिँ यीशुको घर। त्यो यीशुको घरमा 100 वर्ष अगाडि प्रभुले दिनुभएको दर्शन चाहिँ उनीहरू हिँडेर, किनकि त्यो सुसमाचार यरूशलेमबाट यहुदिया, यहुदियाबाट सामरिया, सामरियाबाट हुँदै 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 चाइनासम्म आयो। अब उहाँहरू भन्नुहुन्छ, अब चाइनाबाट त्यो सुसमाचार फेरि हिँड्दै हिँड्दै फेरि यरूशलेममा फर्कन पर्छ, ब्याक टु जेरुसलम भन्ने बाहिर जाने कुरो। अनि आज 100 वर्षपछि प्रभुले त्यो कुरोलाई पुरा गर्न लाग्नुभयो। अनि उहाँले भन्दै लाग्नुभएको थियो कि कसरी यो भूकम्पको कारणले जब नेपालमा यस्तो भयो, उहाँहरू नेपालमा आउन सक्नुभयो। अनि यो कुरोले देखाउँछ। अनि त्यति मात्र होइन, उहाँहरूले हप्तै पछि महिनै पछि जवानहरूलाई पठाइराख्नु भएको छ, पठाइराख्नु भएको, चाइनाको मण्डलीले नेपालमा पठाइराखेको छ, जवानहरूलाई पठाइराखेको छ। खालि नेपाललाई सुसमाचार नेपालको भूकम्प पीडितलाई सहायता गर्नलाई मात्रै होइन, नेपालमा सुसमाचार सुनाउनलाई उहाँहरू माथि माथि डाँडा डाँडातिर स्कुलहरूमा उहाँहरू बाइबल अध्ययन कक्षाहरू उहाँले गर्न लाग्नुभएको छ। कतिवटा फिल्महरू देखाइराख्नु भएको छ चाइनिजहरूले त्यो हाम्रा नेपालीहरूलाई सुसमाचार सुनाउनको लागि, किनकि उहाँले त्यो दर्शनलाई पक्रनु भएको छ। अब तपाईँ र मैले पनि काठमाडौँ सहरलाई हल्लाउने कुरो यो दर्शनलाई पक्रन परेको छ। प्रियहरू हो, तपाईँ र मेरो प्रार्थनामा यो कुरो हुन परेको छ, तपाईँ र मेरो जीवन जिउने कुरोमा यो कुरो हुन परेको छ, तपाईँ र म ख्रीष्टको शिक्षामा जिउन परेको छ। अनि प्रभुले हामीलाई देखाउनु भएको कुरो चाहिँ अब नेपालको मण्डलीले खालि सुसमाचारका पर्चाहरू बाँड्ने मात्र होइन, त्यो कुरो गर्नु हुँदैन भनेको होइन, गर्नुपर्छ। तर त्यसको साथसाथै प्रभुले हामीलाई देखाउनु भएको एउटा नयाँ कुरो चाहिँ अब हामीले हाम्रा छरछिमेकीमा हामीले साथीभाइ बनाउन पर्छ। हामीले धेरै भयो हाम्रो छरछिमेकीको लागि प्रार्थना गरेको। प्रियहरू, प्रार्थना गरेर मात्रै हुँदैन, अब हामीहरूले उनीहरूको जीवनमा प्रभाव पार्न सुरु गर्न परेको छ। अनि यसै कारण आजको वचनले हामीलाई के भन्छ, हामीहरू हेरौँ।
यो पहाडी उपदेशकै खण्ड हामी हेर्न लागेका छौँ। मत्ती 6:1-4 म पढ्न गइरहेको छु। मत्ती 6:1-4। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमीहरू दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। अनि यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि 6 अध्यायमा यहाँले गुप्त यो दान दिने बारेमा हेऱ्यौँ। 5 देखि तल 15 सम्म हामीले प्रार्थनाको बारेमा हेर्छौँ। 16 देखि 18 सम्म हामीले उपवासको बारेमा हेर्छौँ। अनि यी तीन खण्डहरूमा इनामको बारेमा लेखिदिएको छ। इनामको बारेमा लेखिदिएको छ। यो इनाममा पनि दुईवटा इनाम छ। एउटा इनाम चाहिँ संसारबाट प्राप्त गर्ने इनाम छ भनेदेखि अर्को चाहिँ स्वर्गबाट प्राप्त गर्ने इनाम छ। एउटा इनाम चाहिँ क्षणिक इनाम छ भनेदेखि एउटा चाहिँ अनन्तसम्म रहिरहने इनाम छ। अनि आज प्रभु आफ्नो मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ क्षणिक इनामको लागि तिमीहरू जिउनु हुँदैन, तिमीहरू चाहिँ अनन्तको इनामको लागि जिउन पर्छ। मानिसहरूले दिने इनामको लागि होइन, तर तिमीहरू चाहिँ स्वर्गमा हुनुहुने तिमीहरूको परमेश्वर पिताले दिनुहुने इनामको लागि जिउन पर्छ। अनि यो इनाम भन्ने कुरो, अनि यहाँ हामीले हेरौँ 2 पदमा, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। यसकारण म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। अब हाम्रो क्रिस्चियन जीवन चाहिँ प्रियहरू, अब हाम्रो क्रिस्चियन जीवन चाहिँ बाहिरी रूपमा मानिसहरूलाई देखाउने जीवन हुनु भएन। हामीले गरेको धर्म कर्महरू चाहिँ बाहिरी व्यवहारका कुराहरू मात्र हुन भएन। यदि हामीले मानिसलाई नै देखाउन गर्छौँ भनेदेखि प्रियहरू हो, हामीले मानिसहरूबाट प्रशंसा पाउँछौँ, तर परमेश्वरबाटको प्रशंसा गुमाउँछौँ। नेपालको मण्डली परिपक्व हुन पर्यो। नेपालको मण्डली परिपक्व हुन पर्यो। अब हामी मानिसहरूको प्रशंसाको लागि जिउने होइन, अब हाम्रो गुप्तमा हुनुहुने परमेश्वर पिताको प्रशंसाको लागि जिउन परेको छ। नेपालमा यो काठमाडौँ सहरमा परमेश्वरको काम हुनु हो भनेदेखि तपाईँ र मैले परमेश्वरको निम्ति जुन काम गर्छौँ, ओ त्यो काम तपाईँ र मैले गुप्तमा गर्नपर्छ। यहाँ त तल त के लेखिएको छ? यो दान दिने सम्बन्धमा देब्रे हातले दिएको दाहिने हातले थाहा नपाओस् भनेको मतलब तिमीले त्यो कुरोलाई ठुलो कुरो नगर। जब तिमीले त्यस किसिमले जिउन लाग्दछौ तब तिमीले परमेश्वरबाट पिताबाट इनाम पाउनेछौ। आज हामीहरू चाहिँ मानिसहरूबाटको इनाम खोज्न लागेका छौँ। संसारकै मान्छेले के भन्छ नि, हामीले गरेको सानो कुरोलाई पनि हामीहरू ठुलो बनाएर हामीहरू चर्चा गर्न लागिराखेका छौँ। हो, हाम्रो यस्तो उस्तो, हामीले यस्तो गऱ्यौँ उसो गऱ्यौँ। हेर्नुहोस् त, यो पालिको भूकम्प गएको बेलामा हामीहरूको फेसबुकमा, तपाईँको कतिजनाको फेसबुकमा छ, हो कहिल्यै खाली भएन, सबैले त्यहाँनिर पठाएको, राहत बाँडेको, राहत बाँडेको, राहत बाँडेको, सबै ठाउँमा राहत बाँडेको। किन हामी यो कुरो देखाउन चाहन्छौँ कि हामीले केही गर्दैछौँ नि। साँच्चै उहाँ हामी कतिजनाले स्याबासी पनि पायौँ, तर प्रियहरू अब हामीले त्यो कुरोलाई बदली गर्न परेको छ। यहाँनिर दान भनेर लेखिएको छ। दान यो चाहिँ एउटा अनुशासन। हामीहरू प्रियहरू, हाम्रा प्रियहरू जुनहरूले आजसम्म मुक्ति पाउनुभएको छैन, उनीहरूले दान दिने कुरा गर्छन्, उनीहरूले अरूहरूलाई सहायता गर्ने कुरा गर्छन्, किनभने त्यो चाहिँ उनीहरूको लागि धर्म कर्म हो। अनि त्यो गरेपछिबाट मुक्ति पाउँछु कि भन्ने उनीहरू आशा गर्छन्।
मुक्ति पाउनको लागि उनीहरू त्यस किसिमका काम गर्छन्। तर हामी मण्डलीले त्यो कुरो गर्न भएन, किनकि हामी मुक्ति पाउनलाई कुनै कुरो गर्दैनौँ, तर हामीले मुक्ति पाएको कारणले त्यो कुरो हामी गर्छौँ। त्यो फरक हामीमा हुनपर्छ। अनि यसै कारण हाम्रा कामहरू चाहिँ मानिसहरूलाई देखाउनलाई होइन, तर परमेश्वरलाई खुसी पार्नलाई हामीले गर्नपर्छ। दान दिनुको लागि प्रियहरू, अब हामीले हाम्रो मुठी खोल्न पर्यो, मुठी खोल्न पर्यो। सजिलो छैन, सजिलो छैन, किनकि हामीहरू आफैमा पनि हामीसँग पर्याप्त छैन। तर पनि प्रभु भन्नुहुन्छ, जब तिमीले मुठी खोल्छौ, त्यो खोलिएको मुठीमा प्रभुले आशिष भरिदिनुहुन्छ। मुठी पारेपछिबाट प्रभुले दिनुभएको आशिष हामी पक्राउन सक्छौँ? सक्दैनौँ। मुठी खोल्न पर्यो, मुठी खोल्न पर्यो। अघि हामीले गाउन लागेको थियौँ, त्यो गीतको आखिरी खण्डमा लेखिएको छ, प्रभु ख्रिस्टको लागि रुँदै पनि रोप्छौँ, हानिलाई देखेर नबनाउ चञ्चल, दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउने छौँ रमाउँदै कामको पुरो फल। भजन सङ्ग्रह 126:5 यसो लेखेको छ, आँसुको साथ छर्नेले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। आँसुको साथ छर्नेले आनन्द साथ गीत गाउँदै कटनी गर्नेछन्। जब त्यो किसानले आफ्नो अन्न हेर्छ अनि उसले भन्छ, यो अन्न त मेरो परिवारलाई खुवाउनलाई पर्याप्त छ, यो चाहिँ मेरो परिवारलाई खुवाउनलाई पर्याप्त छ। यदि मैले यसलाई लगेर मैले गाडिदिएँ, मैले रोपिदिएँ भनेदेखि मेरो परिवारले खान पाउँदैन, जति खान पर्ने खान पाउँदैन। तर उसले भन्छ, यदि मैले यो रोपिनँ भनेदेखि अर्को वर्षको लागि मसँग खाना हुँदैन। अनि यदि जब उसले त्यो अन्नलाई हेर्छ, उसले आफ्नो परिवारलाई हेर्छ, अनि उसको अघि भने जस्तै उसको आँखामा आँसु आउँछ, मैले यो अन्नलाई मैले मेरो परिवारलाई खुवाउन सक्थेँ, तर पनि होइन, मैले यो अन्नलाई मैले जमिन मुनि राख्न पर्छ, मैले जमिनमा रोप्न पर्छ। अनि उसले आँसु साथ उसले त्यो अन्न लिएर गएर उसले बिउ राख्छ। अनि बिउ राखेपछिबाट त्यसबाट त्यो बाल बोट निस्कन्छ, अनि उसले गएर खेतमा त्यो रोप्दछ। अनि पछिबाट जब कटनी हुन्छ, ओहो त्यो यति रोपेको त कति धेरै भएछ, कति धेरै भएछ। अनि ऊ जब कटनी गर्छ, काट्ने बेलामा ऊ रमाउँदै ऊ कटनी गर्छ। प्रियहरू, आज यो देश काठमाडौँ सहर बाँचेको तपाईँ र मैले त्यो आनन्दमा तपाईँ र म प्रवेश गर्नु हो भनेदेखि तपाईँ र मैले आफूसँग भएका कुराहरू अरूलाई दिनलाई, बाँड्नलाई तपाईँ र म तयार हुनपर्छ। मलाई नै पुग्दैन, मैले अरूलाई किन दिने भनेर तपाईँ र म स्वार्थी लोभी भएर जिउन लाग्यौँ भनेदेखि प्रियहरू, त्यो दिनमा तपाईँ र मैले आनन्द गर्न सक्दैनौँ। यहाँ अघि हामीले हेऱ्यौँ नि, प्रभुले इनाम दिनुहुन्छ, अनन्तको इनाम। अनि यहाँ बाइबलमा लेखिदिएको छैन कस्तो इनाम हो, मुकुट भन्ने कुरो त लेखिएको छ, तर कस्तो मुकुट हो, तर पनि इनाम तिनीहरूले पाउँछन् जुनहरूले चाहिँ आफूसँग भएको थोरै कुरालाई अरूसँग बाँड्नलाई किसानले जस्तै बाँड्न सिकेका छन्। आज हामीमा त्यो आत्माले, पवित्र आत्माले हामी भित्र त्यो कुरो देखाउन चाहनुहुन्छ। हामीलाई त्यो जीवन जिउनलाई प्रभुले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। तपाईँ र मैले अब मेरो लागि आफ्नो लागि भन्ने कुरो होइन, म प्रभुको राज्यको लागि म आफूलाई खर्चिन चाहन्छु भन्ने कुरोलाई लिएर जिउन परेको छ, जिउन परेको छ। प्रियहरू, प्रभुले हामीलाई यो कामको लागि बोलाउनु भएको छ। तपाईँ र म भन्नुहोला, मसँग केही छैन, मसँग केही छैन। तर प्रियहरू, मर्कुस 12:41-44 मा, मर्कुस 12:41-44 त्यहाँनिर विधवाको भेटीको बारेमा प्रभु येशूले भन्नुभएको कुरो हामी पढ्न पाउँछौँ। मर्कुस 12:41-44।
अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। प्रियहरू, प्रभुको कामको लागि दिनलाई तपाईँ र म धनी हुनपर्छ भन्ने कुरो होइन, धनी हुनपर्छ भन्ने कुरो होइन। तपाईँ र मसँग भएको अलिकति कुरो नै किन नहोला, तपाईँ र म जब त्यो कुरो बाँड्न लाग्छौँ, दिन लाग्छौँ, मुठी खोल्न लाग्छौँ, त्यसले यो सहरलाई हल्लाउनेछ। त्यो कुरोले यो सहरका मानिसहरूको हृदयलाई छिया छिया पार्नेछ यो सहर। प्रियहरू, तपाईँ र म भनौँला, मसँग पैसा छैन, तर प्रियहरू पैसा छैन, तपाईँ र मसँग समय छ। तपाईँ र मसँग खानेकुरा नहोला, भोजन नहोला, लुगाफाटा नहोला, तर तपाईँ र मसँग ख्रीष्ट येशूमा तपाईँ र मसँग सान्त्वनाका शब्दहरू छन्, शान्तिका कुराहरू छन्। हामी यस्तो मान्छे, एउटा अन्धा मान्छे बाटो, यो नेत्रविहीन अन्धो मान्छे बाटो काट्दैछ भने कि हामी यसो हेर्छौँ अनि हामी के भन्छौँ, यसले कसरी काट्छ होला, यसलाई गाडीले पो हिर्काउँछ कि के हुन्छ होला, त्यहाँदेखि गाडी नजिक आउँदा ल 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 भन्छौँ, त्यहीँ बसेर ल ल ल मात्रै गरिबस्छौँ। हामी नेपालीहरू त्यस्तो। तर यदि प्रियहरू आज तपाईँ र मैले मुठी खोल्न सिकेका छौँ, प्रभुको लागि दिन सिकेका छौँ भने कि तपाईँ र म आफ्नो हात त्यो भाइ या त्यो बहिनीलाई हामीले लिएर हामी उसलाई पारीसम्म पुर्याइदिन सक्छौँ। अनि हामी प्रभुलाई भन्न सक्छौँ, प्रभु यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। बुढा बुढीहरू छन्, उनीहरू बाटो काट्छन्, गाउँघरबाट आएकाहरू, गाउँघरबाट आएकाहरू। अस्ति म छोरीलाई लिएर आउँदै थिएँ, एकजना बजै रहेछ, छोरा चाहिँ अगाडिपट्टि अघि हिँडेको, बजै पछाडि, बजैको हातमा चाहिँ चप्पल रहेछ, खाली खुट्टा हिँडिराखेको थियो, खाली खुट्टा हिँडिराखेको थियो। गाउँबाट आउनेहरूलाई बाटो काट्न गाह्रो छ है। तपाईँ र म हेरिराख्ने होइन, तपाईँ र म उनीहरूलाई सहायता गर्न सक्छौँ। खर्चिने, ख्रीष्ट येशूको लागि खर्चिने एउटै कारण कि यस देशका मान्छेले प्रभुलाई चिन्न सकुन्, प्रभुलाई चिन्न सकुन्। तपाईँ र मसँग खुवाउनलाई तातो खानेकुरा नहोला। तपाईँको छरछिमेकी घरमा तपाईँ र हामीहरू धेरै डेरामा बस्नेहरू छौँ, कसै घर कुनै कोठाको बिरामी भएको छ भने कि उसलाई सहायता गर्ने कोही छैन। तपाईँको कोठाबाट अलिकति पानी तताएर लगिदिनुहोस्, पानी तताएर लगिदिनुहोस् उसलाई, बिरामीलाई खुवाउनलाई पानी तताएर लगिदिनुहोस्। उसको लागि त्यो नै ठुलो कुरो हुन्छ। त्यो सानो कुरोले, तपाईँ र मैले गरेको सानो कुरोले, मुठी खोलेको कारणले गर्दाखेरि हो प्रियहरू, उसले प्रभुलाई चिन्न सक्छ। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो टोलमा कतिजना बिरामीहरू होलान्, उनीहरूलाई अस्पतालमा लाने कोही नहोला। संसारका मान्छेले त्यो कुरो गर्दैन, तर तपाईँ र म यो सहरलाई ख्रीष्ट येशूको बनाउनेहरू कारणले भएको कारणले गर्दाखेरि त्यो मान्छेलाई अस्पतालसम्म पुर्याइदिउँ, त्यो मान्छेले कहिले पनि बिर्सँदैन। त्यो मान्छेले तपाईँ र मैले पुजेको परमेश्वरलाई पछ्याउन लाग्दछ। तर यदि तपाईँ र म चाहिँ संसारका मान्छेहरू जस्तै नै जिउन लाग्यौँ, हो हामीले गरेको कुरोमा मान्छेबाट स्याबासी खोज्न लाग्यौँ, अनि प्रभुको लागि चाहिँ हामी काम गर्दैनौँ भनेदेखि प्रियहरू हो, यो सहरले प्रभुलाई जित्न, यो सहर हामी प्रभुको लागि जित्न सक्दैनौँ। तर प्रभु भन्नुहुन्छ हामीसँग भएका कुराहरूलाई हामीले दिन सिक्न परेको छ, मुठी खोल्न सिक्न परेको छ। अनि त्यो पनि मान्छेहरूबाट इनाम पाउनलाई होइन, प्रशंसा पाउनलाई होइन, तर हाम्रो प्रभुको राज्य वृद्धिको लागि। नेपालले येशूलाई देख्न पर्छ, नेपालले येशूलाई पुज्न पर्छ, नेपालीहरूले येशूलाई पाउन पर्छ। प्रियहरू हो, त्यो दिन जब हामीहरू स्वर्गमा परमेश्वरको अगाडि हामीहरू उभिएका हुन्छौँ, त्यहाँ नेपालबाट आएका ठुला जनसमूहले येशू नै प्रभु हुनुहुन्छ भनेको हामीले देख्न हामीको इच्छा हुनुपर्छ। आमेन।
अनि यो त्यो देख्नु हो भने कि तपाईँ र म अहिले खर्चिन सिक्न पर्छ। मुठी नपारौँ प्रियहरू हो, हाम्रो मुठी खोलौँ त, मुठी खोल्नुहोस्, मुठी खोल्नुहोस्, मुठी खोल्नुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको राज्यको लागि म मेरो मुठी खोल्न चाहन्छु। ओ म मुठी खोल्न चाहन्छु। आउनुहोस्, हाम्रो आँखाहरू प्रभुतिर उचालौँ अनि प्रभुलाई भनौँ, प्रभु ओ एउटै कारणले मलाई जिउन दिनुहोस् ताकि प्रभु एउटै कारणले म मुठी खोल्न सकौँ कि यो देशका मानिसहरूले तपाईँलाई चिन्न सकुन्, यो देशका मानिसहरू तपाईँको राज्यमा आउन सकुन्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. शिखर बारा बारा ला बारा ला बारा ला बारा ला बारा ला बारा ला मा शेदरा ला बारा ला बारा ला बारा ला बारा ला बारा ला मा तेरा ला हाला ला बारा ला बारा ला बारा ला मा शकोयोरो लो हो रो रो बारा ला बारा ला मा री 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 शरा ला मारा ला मारा ला मारा ला मारा ला मारा ला मा तेरे यारा ला बारा ला मारा ला मारा ला मारा ला मा तेरी यारा ला बारा ला बारा ला बारा ला मारा ला मारा ला मा हरा बारा ला मारा ला मारा ला मारा ला मारा ला बारा ला मारा ला मा शिरी यारा ला मारा ला मारा ला मारा ला मा। Hallelujah, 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 hallelujah. बिहान समय रोप्छौँ दयारूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउने छौँ रमाउँदै कामको पुरो फल। ओ प्रभुको राज्यमा हजारौँ हजारौँ लाखौँ लाखौँ मानिसहरूलाई ल्याउनको लागि हामी प्रभुको काम गर्नलाई आफूलाई प्रभुमा दिन लागेका छौँ। हामी प्रभुलाई भन्न लागेका छौँ, प्रभु म तपाईँको लागि मुठी खोल्नेछु, ओ मेरो समय म दिनेछु, तपाईँको लागि मेरो मुखका शब्दहरू म दिनेछु, उत्साहका कुराहरू म तपाईँलाई दिनेछु प्रभु, ताकि मेरा छरछिमेकीले तपाईँलाई चिन्न सकुन्। तपाईँको राज्यमा म अघि बढ्नलाई म कामको पुरो फल म गर्नेछु। हालेलुया, हालेलुया। बिहान समय रोप्छौँ दयारूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, झरी र जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। सबैले भनौँ, कामको पुरो फल, हो कामको पुरो फल ल्याउनेछौँ रमाउँदै, ल्याउनेछौँ कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रीष्टको लागि होला हृदय पनि रोप्छौँ, पनि रोप हानिलाई देखेर, हानिलाई देखेर नबनाउ चञ्चल। काट्ने बेला हामी ल्याउनेछौँ रमाउँदै कामको पुरो, सबैले भनौँ, कामको पुरो फल, हो कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। एकछिन एकछिन एकछिन, मैले देखेँ हामीहरूको शरीरले फोक्सोलाई थिचिराखेको छ अनि यस कारण मुखबाट आवाज पनि निस्केको छैन। यस्तो गर्नुहोस् त, तन्किनुहोस् तपाईँ, लामो सास लिनुहोस्। कामको पुरो फल, कामको पुरो फल, सबैले कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, मानिसहरूलाई देखाउनलाई र मानिसहरूबाट प्रशंसा पाउनको लागि होइन, तर गुप्तमा हुनुहुने परमेश्वरले दिनुहुने इनामको खातिर प्रभुको राज्य वृद्धिको लागि हामी खर्चिन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। अब हामीहरू प्रभु भोजको सेवामा जानेछौँ अनि यस समयमा पानीको बप्तिस्मा नलिनुभएकाहरू बिस्तारै उठेर गइदिनुहोस्। अनि यो समय म हाम्रो पास्टर गुरुबा अशोक मुखिया दाईलाई दिन्छु, उहाँले।